डिभी 2026 को रिजल्ट केही समयमा नै प्रकाशित हुँदैछ। यदि तपाईहरुले डिभी 2026 को फारम भर्नुभएको थियो भने आगामी केही दिनदेखि तपाईहरुले डिभी 2026 को रिजल्ट चेक गर्न सक्नुहुनेछ। डिभी पर्यो भने कस्तो खालको इन्टरफेस देखिन्छ, अर्थात् कस्तो खालको पेज देखाउँछ र यदि डिभी परेन भने कस्तो खालको इन्टरफेस देखाउँछ, यो सम्पूर्ण कुराहरू म तपाईलाई देखाउनेछु। र यसका साथसाथै डिभी चाहिँ कसरी चेक गर्ने भनेर पनि म तपाईलाई देखाउनेछु। र कतिपय साथीहरूले चाहिँ डिभीको यो पेपर हरायो भने चाहिँ कसरी चेक गर्ने, हैन, कन्फर्मेसन नम्बर हरायो भने कसरी चेक गर्ने भनेर पनि सोधिराख्नु भएको हुन्छ। त्यो विषयमा पनि म तपाईहरुलाई आज स्टेप बाई स्टेप जानकारी दिनेछु र डिभी परिसके पछाडिका स्टेपहरू पनि के के हुन् त्यो विषयमा पनि छोटो रूपमा म तपाईहरुलाई जानकारी दिनेछु। साथीहरू, तपाईहरुले डिभीको रिजल्ट चेक गर्दा यदि यस्तो खालको पेपर देखाउँछ भने यसलाई नै तपाईहरुले फर्स्ट लेटर अर्थात् डिभी परेको भनेर बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुलाई के लेखिएको हुन्छ भने you have been randomly selected for further processing in diversity immigrant visa program for the fiscal year 2026 भनेर आउँछ है। अबदेखि चाहिँ यो चाहिँ अगाडिको परेको भएको भएर यो 2025 लेखेको छ, अब नयाँ पर्नेहरूलाई चाहिँ 2026 भनेर आउँछ। यहाँ तपाईहरुको नाम, ठेगाना सबै कुराहरू तपाईलाई सम्बोधन गरेर आएको हुन्छ। यदि यस्तो खालको पेपर आउँछ भने तपाईलाई चाहिँ डिभी परेको भनेर बुझ्नुपर्ने हुन्छ। र यो डिभी परिसके पछाडि चाहिँ तपाईले फर्दर प्रोसेस DS-260 form भन्ने हुन्छ, त्यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यसका साथसाथै तपाईलाई डिभी परेको पेजमा चाहिँ तल मुनि केस नम्बर भनेर पनि लेखेको हुन्छ। त्यसैगरी तपाईको यो फरेन स्टेट चार्जेबिलिटी भनेर पनि लेखेको हुन्छ अनि पोस्ट भनेर काठमाडौँ लेखेको हुन्छ। यो कुरा सबै यो पेजमा तपाईले यस्तो खालको पेज देख्नुभयो भने तपाईले डिभी परेको भनेर बुझ्न सक्नुहुन्छ। अब लागु साथीहरू, यदि तपाईले डिभीको रिजल्ट चेक गर्नुभयो र तपाईलाई चाहिँ ह्याज not been selected भनेर यस्तो खालको इन्टरफेस देखियो भने, यस्तो खालको पेज आयो भने चाहिँ तपाईले डिभी परेन भनेर बुझ्नुहोला। अब लागु साथीहरू, डिभीको रिजल्ट कसरी चेक गर्ने? सबैभन्दा सुरुमा एक नम्बरमा तपाईले यहाँनिर कन्फर्मेसन नम्बर राख्नुहोला। कन्फर्मेसन नम्बर राखिसके पछाडि लास्ट नेम, फ्यामिली नेम भनेको हुन्छ। यसमा चाहिँ आफ्नो कास्ट जुन हो त्यो कास्ट चाहिँ राख्नुहोला। अनि त्यसपछि तपाईको यहाँनिर 3 नम्बरमा तपाईले डेट अफ बर्थको इयर मात्रै हान्नुहोला है, अरू सबै कुराहरू हान्नु पर्दैन, इयर मात्रै हान्नुहोला। अनि तपाईहरुले यो 4 नम्बरमा यहाँनिर क्यारेक्टरहरू, यहाँनिर अङ्कहरू देख्नुहुन्छ, यो जे देख्नुहुन्छ तपाईले जस्ताको जस्तै यहाँनिर सबमिट गर्नुहोला। अब लागु साथीहरू, धेरैजना साथीहरूले कन्फर्मेसन नम्बर हरायो भने के गर्ने भनेर सोध्नु भएको हुन्छ। कन्फर्मेसन नम्बर हरायो भने के गर्ने त भन्दाखेरि फरगट कन्फर्मेसन नम्बर छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसके पछाडि तपाईलाई अहिले चाहिँ 2025 भनेर देखाइरहेको छ र 2026 को रिजल्ट प्रकाशित भइसक्यो भने 2026 भनेर यहाँनिर आउँछ। 2026 मा टिक लगाउने। त्यसपछि तपाईको यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ, यसमा चाहिँ आफ्नो कास्ट राख्ने, यसमा चाहिँ फर्स्ट नेम राख्ने, यसमा चाहिँ मिडल नेम छ भने राख्ने, छैन भने नो गर्ने, पुरा नाम अनि त्यसपछि पुरा जन्ममिति, तपाईको पुरा डेट अफ बर्थ यहाँनिर राख्ने, फुल डेट अफ बर्थ है। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 4 नम्बरमा इमेल आइडी खोजेको छ। इमेल आइडी भनेको तपाईले डिभी भर्दाखेरि जुन इमेल आइडी राख्नुभएको थियो त्यही इमेल आइडी नै तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो इमेल आइडी राखिसके पछाडि र तपाईले यहाँनिर यो क्यारेक्टरहरू राखेर सबमिट गर्नुभयो भने फेरि पहिलाको पेजमा नै तपाईलाई पठाउनेछ। पहिलाको पेजमा पठाइसकेपछि फेरि रि क्यारेक्टर, यस्तै क्यारेक्टर हान्ने आउँछ र त्यो क्यारेक्टर हान्नुभयो भने तपाईलाई डिभी परेको या नपरेको भनेर देखिन्छ। र तपाईले अलगै कन्फर्मेसन नम्बर मात्रै थाहा पाउन चाहनुहुन्छ भने कन्फर्मेसन नम्बर पनि तपाईलाई यसरी माथिको बारमा आउँछ र त्यो बारमा आइसकेपछि तपाईले सेभ गरेर अलगै लेखेर पनि राख्न सक्नुहुन्छ। अब लागु साथीहरू, डिभीको रिजल्ट कति गते कुन टाइममा आउँछ? डिभीको रिजल्ट आउने पहिले नै सुनिश्चित भइसकेको हुन्छ। डिभीको रिजल्ट मे को 3 तारिकमा आउने भनेर यही वेबसाइटमा नै लेखेको हुन्छ। यही वेबसाइट अनुसार चाहिँ नेपाली समय अनुसार चाहिँ रातिको 9:45 बजे आउँछ है। मे को 3 तारिक भनेको नेपाली समय अनुसार कहिले हुन्छ त? मे को 3 तारिक भनेको नेपाली समय अनुसार 20 गते पर्छ, वैशाखको 20 गते रातिको 9:45 बजे है, 9 बजेर 45 मिनटमा डिभीको रिजल्ट प्रकाशित हुन्छ। यदि तपाईहरुले डिभीको रिजल्ट लाइभ मार्फत हेर्न चाहनुहुन्छ, हामीसँगै जोडेर लाइभ मार्फत हेर्न चाहनुहुन्छ भने हामीले उपलब्ध बनाएको वाट्सएप नम्बरमा जोडिनुहोला। हामीले लाइभ मार्फत तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछौँ। अब लागु साथीहरू, यदि डिभी परिहाल्यो भने के गर्ने त? डिभी परिहाल्यो भने तपाईले DS-260 form भन्ने हुन्छ, यो फर्म चाहिँ तपाईले भर्नुपर्ने हुन्छ। यो फर्मका लागि आवश्यक पर्ने सम्पूर्ण डकुमेन्टहरू तयार गरिसकेपछि तपाईले यो फर्म साइन इन गरेर भर्न सक्नुहुन्छ। यो फर्म भर्नको लागि के गर्ने त? यदि तपाईलाई आउँछ भने आफैले पनि भर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई आउँदैन भने हामी जस्तै कन्सल्टेन्सीहरूको सहयोग पनि लिन सक्नुहुन्छ र अरू कोही थाहा पाउने मान्छे छ तपाईहरूको कोही व्यक्ति हैन, कन्सल्टेन्सी सम्बन्धी काम गरिरहेको र यो फर्म सम्बन्धी काम गरिरहेको कोही व्यक्तिहरू हुनुहुन्छ भने, यो भिजा सम्बन्धी काम गरिरहेको कोही व्यक्तिहरू हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई सम्पर्क गरेर तपाईले प्रोफेसनल व्यक्तिहरूलाई सम्पर्क गरेर आफ्नो DS-260 form भर्न सक्नुहुन्छ।
साथीहरू, यो फारम भरिसके पछाडि तपाईहरुलाई सेकेन्ड लेटरको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ। केही समय पछाडि तपाईहरुको सेकेन्ड लेटर प्राप्त हुनेछ। सेकेन्ड लेटर प्राप्त भइसकेपछि तपाईहरुले मेडिकल लगायत अन्य आवश्यक कागजातहरूको तयारी गर्नुपर्नेछ र त्यसका साथसाथै तपाईहरुले इन्टरभ्यूको पनि तयारी गर्नुपर्ने हुन्छ। इन्टरभ्यू दिइसकेपछि तपाईहरुको यदि भिजा लाग्यो भने, भिजा सक्सेस भयो भने अमेरिकाको यात्रा तय गर्न सक्नुहुन्छ। साथीहरू, डिभी सम्बन्धी अन्य कुनै पनि जानकारी चाहिएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।